हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजालो भन्दै अहिले बिहानको समय गुड मर्निङ पनि भन्न चाहन्छु सबैजनालाई। फेरि पनि राजनको ब्लगमा हार्दिक स्वागत गर्दछु। म आज बुटवलसम्म हो, बुटवलसम्मको यात्रा छ। म अहिले टुरिस्ट बस पार्कबाट बोलिरहेको छु। मेरो पछाडि हेर्नुहोस् त, कस्तो राम्रो सिन देखेँ। म अहिले टुरिस्ट बस पार्क आइपुगेँ। मेरो गाडी यहाँ छ। हेर्नुहोस् त पछाडि बुटवलको लागि हो। ए राजन, यो रहेछ मेरो गाडी। आज यो गाडीमा म चाहिँ यात्रा गर्दैछु। राजन है, ओके 3 नम्बर है। के सानो रहेछ गाडी, अहिले खाली रहेछ ल। ओके, हामी भालुपाहाडनिर यहाँ चाहिँ पिसाब ब्रेक, चिया ब्रेकको लागि हामी नाउडादेखि तल स्याङ्जातिर लाग्दैछौँ। बाटो चाहिँ यस्तो चाहिँ पुरा चाहिँ यो लाग्ने रहेछ, के भन्छ यसलाई, कुहिरो। वालिङ नगरपालिकामा पिङ्क सिटी भनेर पनि चिनिने रहेछ। सबै पिङ्क कलरको मात्र, हेर्नुहोस् त। ल रामदे, एकैछिन झ्याल खोलिदिनु ल। ल हामी रामदे पुलमा आइपुग्यो। हो यो रामदे पुल है। यो चाहिँ यता माथितिर राइट साइडतिर स्याङ्जा, यता चाहिँ लेफ्ट साइडतिर पाल्पा पर्छ है। रामदेको यो पुल, रामदे पुल। रामदीमा आइपुग्यो। रामदीको यो खाना खाने ठाउँ रहेछ यहाँनिर सबैजना। ल होटल जलबिरे एन्ड रेस्टुरेन्ट सेरा रामदी, सेरा रामदीमा रहेछ यो। यता यो सिद्धार्थ हाइवे, यताबाट चाहिँ यो बाटो जान्छ बुटवल, यहाँबाट यता जान्छ पोखरा है। ल हामी चाहिँ अब खाना ब्रेकमा छौँ। ल हाम्रो खाना चाहिँ यस्तो रहेछ ल, सेल्फ सर्भिस। यो जलबिरे रेस्टुरेन्टको खाना आज खाँदैछौँ यो रामदीनिरको चाहिँ सेरा भन्ने ठाउँमा। यहाँ मामालाई नि भेटियो। मामा नमस्ते, तपाईँहरू बुटवलदेखि फर्किँदै हो? ल खै यहाँ दाइ, यहाँ चाहिँ भाउजू। ल भाउजू, रामदीको सेरा जलबिरे होटलको रेस्टुरेन्टको खाना। यता मिना बुहारी, ल बुहारी, यता हाम्रो नानी, यता भुजे नानी, हेलो, खाना खा, खाम खाम। यता हाम्रो राजभाइ दाइ। म पनि खाना खाँदैछु, खाना लिँदैछु। पोखरादेखि रामदीसम्म आउँदा लगभग 3-4 घन्टै लाग्यो। हाम्रो चाहिँ यहाँ खाना भइसकेको छ। अब हामी चाहिँ यहाँबाट चाहिँ सिधा चाहिँ यता पाल्पा हुँदै बर्तुङ हुँदै चाहिँ हामी चाहिँ बुटवल पुग्नेछ। केराबारी बुटवल हुँदै चाहिँ बुटवल पुग्नेछ। हाम्रो यात्रा बुटवलसम्मको हो। अहिलेसम्मको यात्रा एकदमै सुखमय छ, राम्रो रहेछ। बाटो ठिक छ अहिले यतिको बाटो राम्रै भन्नुपर्छ। यो बाटो चाहिँ यो बाटो हिँड्दै गर्दा चाहिँ वालिङनिर चाहिँ निकै राम्रो रहेछ। पिङ्क सिटी भनेर चाहिँ निकै पिङ्क कलरको घरहरू देख्न पायौँ। त्यहाँ चाहिँ पुरा चाहिँ त्यहाँको चाहिँ नगरपालिकाको नियमै चाहिँ एउटा पिङ्क पेन्ट मात्र गर्न पाउने भन्ने रहेछ। कस्तो हुँदैछ जर्नी तिम्रो? ल यो समाधान त।
गाडी लाएर म त यो पछाडि लास्ट सिटको मान्छे, अगाडि आएको यहाँ बोडा भिआइपी सिट, बोडा बसिरहेको है।
पछाडि भिआइपी सिट है। ए हो।
तिमीले ममाथि बस्ने अब।
ल ल भन्नुहोस् त, तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो शुभ नाम धर्मी श्रेष्ठ।
धर्मेश श्रेष्ठ, कहाँसम्म हो त नि?
म पोखरा टु बुटवल।
हो ए
नहाल्नु भयो मेरो त केही पनि।
यस्तो रमाइलो मान्छे रहेछ तपाईँ त। ल हामी बुटवलतिर लाग्दैछौँ, सबैजना खाना खाएर चाहिँ बुटवलतिर लाग्दैछौँ। के अनि बहिनी कहाँसम्म हो त नि?
राजन 1214 है।
बुटवलै हो? ए ल ओके। हेलो, म अहिले यहाँ पाल्पा तानसेनको नजिकैबाट बोलिरहेको। हेर्नुहोस् त मेरो पछाडि तानसेन बजार। यो तानसेन बजार कस्तो राम्रो देखेको छ यो पाल्पाको तानसेन बजार है। यता राम्रो देखिरहेको छ, एकदम मौसम क्लियर छ। तानसेन बजार राम्रो देखेको छ।
त्यो माथिको त्यो डाँडा चाहिँ सायद श्रीनगर डाँडा होला, एकदम माथिको डाँडा, मलाई थाहा भएन है। अहिले म पाल्पाको यो जोरधारा, तानसिनभन्दा धेरै नै अगाडि जोरधारा, यहाँदेखि केही नजिकै चाहिँ उता सिद्ध बाबा आउँछ। यहाँनिर यो हेर्नुहोस् न, यहाँको यो ठाउँको फेमस, यहाँ बहिनीले के गर्दैछ रे?
यो बटुक बनाएको।
बटुक बनाउँदा है, यस्तरी बनाउनु पर्छ।
हजुर,
ऐसी के के को हो नि यो पिठो?
यो केराउको दाल अनि अदुवा लसुनको पेस्ट राखेर बनाउने।
ए यस्तरी बनाउनु पर्छ है। ए यता पनि रहेछ ल। भाउजू खाने हो र? बटुक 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 बटुक। ओइ तातो तातो रहेछ है। भोलि हामी फर्किनु ल खाने हो क्या, लगेर जाऊँ ल है। अनि यो के हो नि?
पकौडा,
ए पकौडा है यो त है।
आलु पकौडा।
ल ल, तपाईँहरू पाल्पाली हो? लाङ्गाली हो? ए लाङ्गाली मगर है। अह ल ओके, त्यसो भए झोडले तपाईँहरूलाई है। ल झोडले झोडले। ओके। ए हो,
गुरुङ तपाईँको सँगै हो, गुरुङ गुरुङ
तपाईँ गुरुङ हो?
गुरुङ हो, तर नजान्ने गुरुङ परियो।
नजाने गुरुङ। अनि झोरले भन्ने छ्याजालो भन्न आउँदैन, झोरले भन्न आउँछ होइन? यहाँ पाल्पा बसेपछि त है।
पाला बस्यो।
तनहुँको गुरुङ। ए पानी त समस्यै छैन है। ल हामी अहिले यो के धारा रे यो? कालीमाटी पाल्पा 395 कालीमाटी पाल्पामा यो जोरधारा भन्ने ठाउँमा हो। यहाँनिर यहाँबाट यता तल जान्छ बुटोल भैरवा भने यता जान्छ यो सिद्धार्थ हाइवे पोखरा। दिदीबहिनी नस्ता घर है। ओके, बटुक एकदमै बटुक पकौडा चाहिएमा सम्पर्क गर्नु होला भन्ने यस्तो रहेछ। बटुक चाहिँ एकदमै फेमस यहाँ बटुक। अहिले ठिक छ इन्जिनियर साहब?
ठिक छ।
अहिले फ्रेस भइसकेको छ हो?
हजुर, सुतेर अलिक फ्रेस भयो।
ए ल ओके।
गाडी
खोइ यहाँको बहिनी? हेलो बहिनी, कति सुतेको?
कहिले जान्छ भने डराउँछ है।
यो हामी त बुटोल सुरु भइसक्यो है, हुन लागेको चाहिँ।
त्यो त पानी
आउनुहोस् न।
यो सिद्ध बाबा भिर पऱ्यो यो है।
पानी
यहाँनिर टनेल पनि बन्दैछ, सुरुङ बन्दैछ। यो बाटो चाहिँ अहिले चक्लाएको रहेछ, अहिले राम्रो बनाएछ।
कता जाने रहेछ
तर यहाँनिर एकदमै खतरा के, माथिबाट ढुङ्गा खस्ने के। यो टनेलको काम चल्दै रहेछ यहाँनिर। चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले चाहिँ गरेको रहेछ है। हामी राइट साइडबाट जाने रहेछ। टनेल चाहिँ यो भित्रपट्टि है। यस्तो टनेल तयार भएपछि हामी यो भित्रबाट हिँडिन्छ। हामी अहिले यो राइट साइडबाट बाहिरबाट चाहिँ बुटोल लाग्दैछौँ। अब बुटोल केही समयमा आउनेवाला छ। यहाँ छ नि सिद्धबाबु मन्दिर, अलि अगाडि होइन, पुरै अगाडि है। ल यस्तो छ। एनिवे
अपलोड गर्ने
पर्यो पर्यो। ओ वाउ, यो भिर कस्तो डेन्जर छ यो भिर ल होइन।
अहिले भित्र
बाटो माथिबाट ढुङ्गा खस्छ कि यहाँनिर बढी एकदमै।
है, त्यो वालाहरू
यो टनेल यहाँबाट निस्किने एउटा एक्जिट पोइन्ट रहेछ। कति मिटरको रहेछ यो गुरुजी, थाहा भयो?
1158
ए 1 किलोमिटरभन्दा अलिकति बढी रहेछ है। ओके, यो कहिले तयार हुन्छ भन्ने थाहा छैन है।
एक वर्ष भन्छ।
एक वर्ष अझै लाग्ने भयो।
सबै यो
सब फिनिसिङ काम त भ्याइसक्यो भित्र।
ओहो, काम भ्याइसकेको छ।
भित्र अब दुईतिर मुखमा छ कि ऊ
वहाँनिर त्यहाँ छ सिद्ध बाबाको मन्दिर है। सिद्ध बाबा मन्दिरको चाहिँ नजिकै आइपुग्यो हामी।
है।
ओ यो एक्जिट पोइन्टहरू त निकै ठाउँमा रहेछ हौ।
Emergency exit.
Emergency exit point. Wow, काम चल्दो रहेछ।
मैले भन्छ
ल हामी बुटोलको नजिकैको यो सिद्ध बाबा भिर क्रस गरेर यतापट्टि
उताबाट यता आइपुग्यो होइन काका है।
त्यहाँबाट यहाँ
यो यहाँबाट चाहिँ यहाँ यो हाम्रो टनेल चाहिँ फिनिस हुनेछ। अनि यताबाट चाहिँ इन्ट्री पोइन्ट यो भयो बुटवलबाट यता पोखरा जाँदा यो सिद्धबाबा मन्दिर। औ मन्दिर, ल नमस्कार मन्दिर भगवान। ल यहाँनिर चाहिँ दर्शन छ। ल हामी केही समयमै बुटवल पुग्नेछौँ। ल हामी बुटवल छिर्दैछौँ।
पाल्पाको
ल तिनौ गाउँपालिका पनि सुरु भयो ल है। यहाँनिर चाहिँ सुरुमै चाहिँ यो सीमा प्रारम्भ भनेर चाहिँ रहेछ।
केराबारी यतै हो, बुटै हो,
कटिसक्यो कटिसक्यो।
घट्यो माथि हामी।
हामी बुटवल उपमहानगरपालिकामा प्रवेश गरिसकेको छौँ। यहाँनिर यस्तो रहेछ ल। यता तिनौ खोला, यो राइट साइडतिर तिनौ खोला छ है। अब खोला देख्छ देख्दैन हामीले? देख्दैन होला। ए देख्छ है त्यहाँ छेउबाट। ओके, काम चल्दो रहेछ है यता पनि। यहाँ यो तलतिर यो तिनौ खोला है, यहाँनिर नदेखिने चारैतिर। ओके,
हजुर
एटलेन हो यो, एटलेन है।
आयो बुटोली
यहाँको बाटो राम्रो छ कि,
ट्राफिक चोक कति किलोमिटर हो सर अब नजिक?
आयो 5 मिनट।
बाटो राम्रो छ कि यहाँनिर है। कस्तो मजाको ल। बस पार्क यता है राइट साइडतिर। ओके,
नेपाल में आप रहे नहीं लग रहा है।
बुटवलको चाहिँ उपमहानगरपालिका बुटवल बजारमा हामी प्रवेश गरिसकेको छौँ।
ट्राफिक
यहाँ यस्तो रहेछ यहाँनिर। अहिले दिउँसो चाहिँ गर्मी नै छ है।
राम्रो बनाएको छ नि।
बाटो राम्रै बनाएछ, स्टिल कम्प्लिट छैन, बिचमा चाहिँ यस्तो आएको छ। हामी कहाँ जाने भने पुलनिर रे, ओभरहेड ब्रिजनिर जोड्ने यहाँनिर।
ओभर हुन्छ।
ल ओए बिस्तारै। यतापट्टि के बन्दो रहेछ यो गुरुजी? त्यो पारी हस्पिटल बन्दैछ त्यो ठुलो हो।
हस्पिटल
यो कुन सौरा हो यो? होइन,
यहाँबाट पश्चिम जाने
ए पश्चिम जाने त्यो अब त्यहाँबाट हो। ओके ओके ओके, नेपालगञ्ज जाने बाटो। अब सनरोज, अब गाडी पनि धेरै, मान्छे पनि धेरै, यस्तै हो है।
हजुर,
बुटोल
बुटवलमा भन्दा भैरवमा अझै हुन्छ, भैरवभन्दा उता इन्डियातिर।
तपाईँको
ल हामी झर्ने भने यहीँनिर हो, ओभरहेड ब्रिज अगाडि हो।
अलि अगाडि
कुन ठाउँ हो, के ठाउँ भन्छ यसलाई?
यो बुटोल बस पार्क आयो।
ए बुटवल बस पार्क हो।
यो पारि कस्तो राम्रो बनेको छ भइरहेछ है।
ओके,
ल आउनु सर, बस पार्क आयो है। हामी
ओके, ए बस पार्क राइट साइड है, नयाँ बस पार्क है यो है। यहाँनिर पहिलाको यातायात पुरा।
पहिलाको यात्रा त यहीँ हो।
ल बुटवलमा चाहिँ यस्तो छ पुरा टेम्पोहरू, टोटली इलेक्ट्रिक टेम्पोहरू चाहिँ देखिने रहेछ यहाँ।
म बुटोल आइपुगेँ, म फोन गर्छु। म बुटोल आइपुगेँ, म फोन गर्छु, बस्नु एकछिन।
हामी बुटवल रूपन्देही यो कालिका मानव ज्ञान सेकेन्डरी स्कुलको नजिकै यहाँ ओभरहेड ब्रिज पनि रहेछ। हामी यहाँनिर चाहिँ उत्र्यौँ हाम्रो टोली। अब कालिका स्कुल है, कालिका नगर भयो यो,
होइन, अनि माथि अनि यो यहाँबाट माथि चाहिँ हाम्रो चौराहा चोक भयो है हजुर।
चौरा चोक है।
अनि यताबाट चाहिँ भैरवा जाने बाटो, मणिग्राम जाने बाटो हाम्रो यता।
यो भैरवा जाने है मणिग्राम है। सबभन्दा पहिला मणिग्रामै आउँछ है यहाँबाट है नजिक।
यहाँबाट सबैभन्दा पहिला जयकुटी आउँछ, जयकुटी ड्राइभर टोल, ड्राइभर टोल पछि अझै अगाडि गएपछि मणिग्राम।
ए जयकुटी, यहाँबाट चाहिँ सबभन्दा पहिला जयकुटी आउँछ, जयकुटीबाट ड्राइभर टोल, त्यहाँबाट चाहिँ मणिग्राम, मणिग्रामबाट भैरवा,
मणिग्राम, मणिग्रामबाट माथि भैरवा।
भैरवा होइन। यो कालिका नगर हो है।
यो कालिका नगर अहिले त तपाईँ कालिका नगर कालिका स्कुलको ट्याक्क अगाडिपट्टि हुनुहुन्छ।
ट्याक्कै अगाडि है। यताबाट यता दाहिने कता पुग्छ त फेरि?
हजुर,
अब यताबाट हामी कता पुग्छ त यता?
यो साइड भनेको हाम्रो तिनकुनेबाट झर्ने साइड हो। यो पनि एउटा हाइवे जस्तै छ। यसमा चाहिँ हाम्रो क्लबहरू, क्लब 16हरू होइन, क्लबहरू चाहिँ छ यता चाहिँ हाम्रो।
ए
अब यो साइड, अब यो साइड जानको लागि चाहिँ हामी मिलन चोकबाट माथिबाट अलिकति माथिबाट सट्ट छिर्दा पनि हुन्छ, अझै माथिबाट पनि बाटो छ।
हजुर, पश्चिम जान त्यहीँबाट है, माथिबाट है उता।
र यहाँबाट पश्चिम जानको लागि चाहिँ यहाँ माथि हस्पिटल लाइनबाट थोरै ट्राफिक चोकबाट भित्र छिरेपछि हाम्रो फुलबारी हुँदै निस्किने बाटो छ है।
ओके ओके ओके, ल thank you, thank you भाइ, thank you भाइ, thank you.
ल हस्, thank you दाइ।
हामीहरू हाम्रो दिदीहरू सम्पूर्ण, हाम्रो सन्रोज पनि छ यहाँ, भाउजू,
हामी बुटोल आइपुग्यो, बुटोल
हाम्रो कमला भाउजू ठिकै हुनुहुन्छ भाउजू?
एकदम।
हामी बुटवल।
ल भन्दै यहाँ ल्याएर छोडिदिनु।
ओके, हामी यहाँबाट भित्र हो। के यहाँ भाइ आउनुहुन्छ लिन? भाइको शुभ नाम के पर्नुभयो त नि?
मनबहादुर थापा।
ए मनबहादुर थापा।
कमाइ प्रायः राम्रो होइन
ल हामी चाहिँ अहिले भाइको घरको नजिकै आइपुग्यौँ। यो कालिका नगर बुटवलको चाहिँ यो भित्र के भन्छ यो एरिया बिएम खत्री कन्सल्टेन्ट्स प्राइभेट लिमिटेडको बाटो हुँदै होइन, कालिका नगरै भन्ने रहेछ कि यो एरियालाई है। यता घरहरूको अलिकति डिफ्रेन्ट देखिन्छ पोखराको भन्दा। यस्तो यस्तै हो, बट ढुङ्गाको अलिक कम हुन्छ नि त। यो डिजाइन हुन्छ कि यता यस्तो डिजाइनको हुन्छ कि है, पोखरामा यस्तो डिजाइनको हुन्न नि त। पोखराको यो ढुङ्गा घरहरू यस्तो एकदम कम बन्छ होला यहाँ ढुङ्गाको है। माथि पुरा टर्स टिनको राखेको छ। हामी भाइको घरको नजिकै आइपुग्यौँ। सनरोज, यो अघि कालिका नगर भन्थ्यो, कालिका पथ भन्यो यो फेरि यो कालिका पथ रहेछ के, पुष्प पथ।
ए कालिका नगर हो र,
लुक लुक, बुटवल 9 कालिका नगर पुष्प पथ रहेछ यो फेरि है।
नगर रहेछ काका।
यहाँ त यस्तो हुन्छ कि पथ पथ। अब भाइको घर यही हो के अरे है, ऊ त्यहाँ ऊ केराको ऊ लगाएको यो है।
कुन चाहिँ भाइको घर चाहिँ? ए
ओइ यो पर्यो हाम्रो भाइ कृष्ण भाइको चाहिँ घर है। यो कालिका नगरनिर रहेछ। हामी चाहिँ पहिला चाहिँ भाइको घर नगइकन हामी यता होटलतिर जाँदैछौँ। चौतारी क्याफे पनि रहेछ यहाँनिर। यता चाहिँ के देखियो भने पुरै पथ भैरव पथ, यो पथै पथ लेखेको मार्गहरू मात्रै देखियो। यसरी चाहिँ गली गलीमा पथ लेखिने रहेछ। यो कालिका पथ भएको के अरे है, यो यहाँ पूर्व टिचर्स पथ भन्छ यता। अब हामी चाहिँ यो होटलमा चाहिँ अहिले रिफ्रेसको लागि, फ्रेसको लागि यो होटलमा जाँदैछौँ। ओके, हामी यहाँ होटलमा प्रवेश गऱ्यौँ। हामी फाइनली यहाँ बुटवल कालिका नगरको होटल हिमालयन यति एक होटलमा चाहिँ प्रवेश गरेको छौँ। यहाँ चाहिँ हामी केही समय बस्छौँ, फ्रेस हुन्छौँ र त्यो पछि हामी चाहिँ भोजतिर लाग्नेछौँ, हाम्रो भाइको घरतिर पनि लाग्नेछौँ। अहिले हामी हिमालयन एक होटलमा चाहिँ यो कालिका नगरनिर हामी छौँ। कस्तो भयो त नि नानी यात्रा? अलि आवाज निकाल्नु। बुहारी हो नानी कस्तो भयो? ठिकै भयो है। सनरोजलाई अलिकति, सनरोजलाई अप्ठ्यारो गाह्रो भयो। दाइलाई कस्तो भयो त नि? नानीलाई? सनरोज कस्तो भयो आजको यात्रा?
एकदम राम्रो भयो। सुरुमा बमिट भयो होइन, अहिले त नर्मल हो होइन, अलि डेढ
ओ राम्रो भयो रे यस्तो आजै बिचरा। दाइलाई कस्तो भयो त नि?
राम्रो।
ओ दाइलाई राम्रो भयो रे। यता भुजा नानी?
एकदम फर्स्ट टाइम हो है।
हो हाम्रो भुजा नानी त ओहो बिचरा कति दिन भयो है हिँडेको हिँडे सुतेको पनि छैन, तर हिँड्न त हामी नि हिँड्यो। भाउजू कस्तो भयो त नि आजको?
ठिक भयो, घर परिवारसँग हिँड्न पाउँदा।
हो फ्यामिली सब परिवारसँग हिँड्दा है रमाइलो है। ल भाउजूलाई नि राम्रै भयो भन्दैछ। ल हामी चाहिँ केही समय यहाँ फ्रेस हुन्छौँ, त्यो पछि हामी चाहिँ पार्टीतिर लाग्नेछौँ, भाइको घरतिर लाग्नेछौँ। ओके, आज हामी बुटवलको चाहिँ यो कालिकानगरको हिमालयन याक होटलमा हामी बसेको छौँ। हाम्रो रुम यस्तो छ, यस्तो छ रुम। यो छ टोयलेट बाथरुम, ठिक छ। अहिले हाम्रो भाइको चाहिँ घर माथि रुफटपदेखि मैले चाहिँ लिइरहेको छु। यो माथितिर कहाँ पुग्छ भाइ?
यो बाटो सरेर जाँदा हाम्रो नयाँ बसपार्क पर्छ।
ए नयाँ बस पाएको यो ठ्याक्कै यो कालिका नगर है, भाइको कालिका नगरनिर घर रहेछ।
नयाँ बसपार्कबाट कालिका नगर, कालिका नगर गोलेरस पथ।
यो माथिको डाँडाहरू के के पर्यो? त्यो माथिको पहाडहरू
पहाडहरू त तपाईँको अब यहाँबाट अलिकति माथि त देख्दाखेरि के केबुल कारको छ के अरे, त्यो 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 यो साइडतिर, अर्को यो साइडतिर नुवाकोट केबुल कारतिर छ कि।
ए केबल कारको त्यो त हो। ए उतातिरको।
हजुर,
यो पाल्पा पऱ्यो कि बुटवलै पऱ्यो पहाडहरू?
पहाडहरू यो यता पाल्पा माथि पाल्पा परेको अरे, आदि सिद्धबादेखि माथि पाल्पा परेको अरे, त्योभन्दा यता बुटवल।
ओहो बुटवल है। अनि यता यता यतातिर
यता तपाईँको अब चौरादेखि उता जाने भयो, काठमाडौँ जाने भयो क्या, जाने अलि अगाडि अनि यो साइड भैरव जाने, भैरव
चौरादेखि मेन हाइवे यो पछाडि है, अगाडितिर है। अनि यता चाहिँ भैरव जाने है, कुटीनगर चोक, ए के भन्छ जयकुटी चोक तल।
जयकुटी चोकबाट निक्लेर
अँ अहो राम्रो ठाउँमा रहेछ भाइको घर है।
तोडियो सुनौली।
ल हुन्छ ल। ल हाम्रो मिन दिदीले यहाँ सर्भिस गर्दै हामी सबैजना चाहिँ होटलबाट चाहिँ भर्खरै उठेर ल भाउजू सबैजनालाई चाहिँ सेवाडो नमस्कार नमस्कार। ल हामी यहाँ भाइको घरको रुफटपमा यस्तो बनाएको रहेछ। हामी खाजा खानालाई अहिले रुफटपमा यता। ल यस्तो हाम्रो खाजा चाहिँ यस्तरी तयार हुँदैछ है यहाँ। ल हाम्रो चाहिँ के सेलरोटी अनि यो के हो यो? ए बटुक है, यताको फेमस है, खास गरेर पाल्पातिरको। फेमस। ल यहाँ किचन रहेछ, माथि ढलानमा यस्तो बनाएको रहेछ। आहा मजाको हावा चलेछ आज सर। रिक्सा, एबी रिक्सा। म अहिले रिक्सा। हेलो नमस्ते। ल म अहिले यहाँ बुटवल कालिका नगरदेखि हाम्रो पप्पु भाइको घरदेखि हो, पछाडि देखिरहेको भाइको घर हो। आज यहाँनिर यस्तो छ, यो स्विट होलिडे गाडीमा हामी अब पोखरा जान लागेको। भाइको घर यो कालिका नगर। यहाँबाट चाहिँ माथि डाँडाहरू कस्तो राम्रो देखिने है। हामी पोखरातिर लाग्यौँ अब। ल यहाँबाट पश्चिम है, यो पश्चिम जाने बाटो है। ओके, के चोक भन्छ यसलाई? बुटवल बजार। यो कुन ठाउँ पर्यो गुरुजी? ए हो, ओके, गोलपाक रे हो। हामी यहाँबाट चाहिँ अब बुटवल छोड्छौँ होइन? होइन, बुटवल छोडियो है। यो गलेमको जिरो भन्दो रहेछ यो ठाउँलाई चाहिँ। ए तल चाहिँ सिधा त हाइवे बुटवल जाने, यता चाहिँ पोखरा जाने, यहाँबाट चाहिँ यता यो मिर्मी जाने बाटो है। यो जिरो भन्दो रहेछ यो ठाउँलाई। यस्तो ठाउँ रहेछ। ल यस्तो खालको गाडीहरू चल्ने रहेछ। हामी स्याङ्जा हेलु बजारमा आइपुग्यौँ, हेलु भन्ने ठाउँमा है। यहाँनिर चाहिँ यो सुन्तला पाउने रहेछ स्याङ्जाको। सुन्तला कसरी हो रे?
100 रुपियाँ।
100 रुपियाँ केजी है सुन्तला, यो स्याङ्जाको सुन्तला। ल तपाईँहरूकै घरको रुख हो होइन? ठ्याक्क हो। ल ल हस्त, आजको मेरो यो पोखरादेखि बुटवलसम्मको यात्राको चाहिँ मेरो चाहिँ मुभमेन्टको चाहिँ भ्लग चाहिँ मैले चाहिँ यहीँ अन्त गर्दैछु। मेरो यो यात्राको चाहिँ भ्लगिङ एकदमै रमाइलो भयो जस्तो लागेको छ। सबैजनाले चाहिँ हेरिदिनु होला। यदि मन परेको खण्डमा चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै र मेरो चाहिँ बुटवल जानेको रिजन चाहिँ मेरो भाइको चाहिँ छोरा रिजन छोराको र आशा बुहारीको चाहिँ ढोकभेट कार्यक्रम थियो, विवाह कार्यक्रम थियो। त्यो भोजमा चाहिँ हामी अटेन्ड गर्न गएको थियौँ। उहाँ चाहिँ भाइले चाहिँ the flamingo को चाहिँ जयकुटीनिरको होटेलमा चाहिँ यो कार्यक्रम राख्नुभएको रहेछ। एकदमै बवाल कार्यक्रम भयो, यस्तो दामी डान्स भयो, यस्तो इन्जोय गऱ्यौँ। सम्पूर्णले चाहिँ यो भ्लग चाहिँ हेर्न मिस नगर्नु होला।
हामीले इन्जोय गरेको छौँ। त्यो इन्जोय रमाइलो भएको छ। रमाइलो मान्यो भने मन पराइदिएको खण्डमा चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ यहीँ बिदा चाहन्छु। सबैजनाले हेरिदिनु होला। राजन 2025 सर्च युट्युबमा गएर सर्च गरेर सब्सक्राइब पनि गरिदिनु होला भन्दै, जाडो छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला सबैजनाले। स्वास्थ्य, आफ्नो शरीर स्वास्थ्य सबभन्दा ठुलो हो भन्दै बिदा चाहन्छु सबैजनालाई। नमस्ते, छ्याजालो, bye bye, see you next vlog.